सभाका सदस्यज्यूहरू, अब म बलेफी गाउँपालिकाको विनियोजन विधेयक 2081 यस गरिमामय सभामा पेश गर्न बलेफी गाउँपालिकाका उपाध्यक्ष श्री सरु लामा तामाङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
पालिका सिन्धुपाल्चोकको आर्थिक वर्ष 81-82 को सेवा र कार्यहरूका लागि स्थानीय सञ्चित कोषबाट केही रकम खर्च गर्ने र विनियोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन सभाबाट स्वीकृत मिति 2081 3 महिना 9 गते। प्रस्तावना बलेफी गाउँपालिका सिन्धुपाल्चोक 81-82 को सेवा र कार्यहरूका लागि सञ्चित कोषबाट केही रकम खर्च गर्ने अधिकार दिन र सो रकम विनियोजन गर्न वाञ्छनीय भएकोले नेपालको संविधानको धारा 229 को उपधारा 2 बमोजिम बलेफी गाउँपालिका सिन्धुपाल्चोकको गाउँसभाले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ। यस ऐनको नाम बलेफी गाउँपालिका सिन्धुपाल्चोकको विनियोजन ऐन रहेको छ। यो ऐन तुरुन्त प्रारम्भ हुनेछ। आर्थिक वर्ष 2081-82 को निमित्त सञ्चय कोषबाट रकम खर्च गर्ने अधिकार। आर्थिक वर्ष 2081-82 को निमित्त गाउँ कार्यपालिका, वडा समिति, विषयगत शाखाले गर्ने सेवा र कार्यहरूका लागि निमित्त अनुसूची 1 मा उल्लेखित चालु खर्च, पुँजीगत खर्च र वित्तीय व्यवस्थाको रकम सहित गरी जम्मा रकम 54,30,78,000 मात्र नबढाई निर्दिष्ट गरी बमोजिम सञ्चित कोषबाट खर्च गर्ने सकिनेछ। विनियोजन। यस ऐनद्वारा सञ्चित कोषबाट खर्च गर्न अधिकार दिएको रकम आर्थिक वर्ष 2081-82 को निमित्त बलेफी गाउँपालिका सिन्धुपाल्चोकको गाउँ कार्यपालिका, वडा समिति, विषयगत शाखाले गर्ने सेवा र कार्यहरूको निमित्त विनियोजन गरिनेछ। उपदफा 1 मा जुनसुकै कुरा लेखेको भए तापनि कार्यपालिका, वडा समिति र विषयगत शाखाले गर्ने सेवा र कार्यहरूको निमित्त विनियोजन गरेको रकम मध्ये कुनै बचत हुने र कुनै अपुग हुने देखिन आएमा गाउँ कार्यपालिकाले बचत हुने शीर्षकबाट नपुग हुने शीर्षकमा रकम सार्न सक्नेछ। यसरी रकम सार्दा एक शीर्षकबाट सो शीर्षकको जम्मा रकमको 10% नबढ्ने गरी कुनै एक वा एकभन्दा बढी शीर्षकहरूबाट एक वा एकभन्दा बढी शीर्षकहरूमा रकम सार्न तथा निकासा र खर्च जनाउन सकिनेछ। पुँजीगत खर्च र वित्तीय व्यवस्थातर्फ विनियोजित रकम सावा भुक्तानी खर्च र ब्याज भुक्तानी खर्च शीर्षकमा बाहेक अन्य चालु खर्च शीर्षकतर्फ सार्न र वित्तीय व्यवस्था अन्तर्गत सावा भुक्तानी खर्चतर्फ विनियोजन रकम ब्याज भुक्तानी खर्च शीर्षकबाट बाहेक अन्यत्र सार्न सकिने छैन। तर चालु तथा पुँजीगत खर्च र वित्तीय व्यवस्थाको खर्च बेहोर्न एक स्रोतबाट अर्को स्रोतमा रकम सार्न सकिनेछ। उपदफा 2 मा जुनसुकै कुरा लेखेको भए तापनि एक शीर्षकबाट सो शीर्षकको जम्मा स्वीकृति रकमको 10% भन्दा बढी गरी कुनै एक वा एकभन्दा बढी शीर्षकहरूमा रकम सार्न परेमा गाउँसभाको स्वीकृति लिनुपर्नेछ। बलेफी गाउँपालिकाको 15 गाउँसभामा उपस्थित सम्मानित गाउँसभाका अध्यक्षज्यू, आदरणीय गाउँसभाका सदस्यज्यूहरू, गाउँसभाका सचिवज्यू, राष्ट्रिय सेवा कर्मचारीज्यूहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी लगायत उपस्थित सम्पूर्ण महानुभावहरू, बलेफी गाउँपालिकाको यस गरिमामय 15 सभामा उपस्थित भई सम्बोधन गर्न पाउँदा मलाई अत्यन्त खुसी लागेको छ।
बलेफी गाउँपालिकाको बजेट तथा कार्यक्रम प्रस्तुत गरिरहँदा यो व्यवस्थाका लागि जीवन आहुति दिनुहुने सम्पूर्ण शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली तथा सम्मान व्यक्त गर्दछु। देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि भएका जनआन्दोलनहरूको क्रममा बेपत्ता, घाइते र अपाङ्गता भएका योद्धाहरूप्रति उच्च सम्मान व्यक्त गर्दछु। 2079 साल वैशाख 30 गते सम्पन्न स्थानीय तहको निर्वाचनपछि गाउँपालिकाले प्रस्तुत गरेको यो तेस्रो बजेट तथा कार्यक्रम हो। हरेक बस्ती र वडावासीले आफ्ना लागि आफैले विकासका कार्यक्रमको छनौट गर्न सकुन् भन्ने उद्देश्यका साथ आवश्यकताका आधारमा गाउँपालिकाको नीति तथा कार्यक्रमसँग योजना तथा कार्यक्रमहरूको तादात्म्यता मिलाउन वडा वडाबाट योजना सङ्कलन प्राथमिकताका आधारमा सहभागितामूलक बजेट तथा कार्यक्रम तर्जुमा पद्धति अवलम्बन गरिएको छ। यसका लागि बलेफी गाउँपालिकाले हरेक बस्ती स्तरमा आएका योजना तथा कार्यक्रम वडा स्तरमा पेश भएपछि वडा समितिले प्राथमिकताका आधारमा विषयगत समितिलाई छलफल गर्दै विषयगत समितिले छलफलको माध्यमबाट योजना प्राथमिकीकरण गरी बजेट तथा तर्जुमा समितिलाई पेश गराई बजेट तथा कार्यक्रम तर्जुमा समितिले क्षेत्रगत सीमाको परिधिभित्र रही छनौट गरी बजेट नीति तथा कार्यक्रमको अन्तिम टुङ्गो लगाई कार्यपालिकामा पेश भएको कार्यपालिकाले निर्णय गरी सभामा पेश गरेको छु। सम्मानित गाउँसभाका अध्यक्षज्यू, आदरणीय गाउँसभाका सदस्यज्यूहरू, बलेफी गाउँपालिकाको आर्थिक वर्ष 2081-82 को वार्षिक बजेट तथा कार्यक्रम तर्जुमाको क्रममा तपसिल बमोजिमका विषयहरूको आधारमा योजना कार्यक्रम प्राथमिकीकरण गरिएको छ। उत्पादनमूलक र छिटो प्रतिफल प्राप्त गर्न सकिने, आर्थिक विकास र गरिबी निवारणमा प्रत्यक्ष योगदान पुग्ने, जनताको जीवनस्तर आम्दानी बढ्ने, जनसहभागिताको अभिवृद्धि गर्ने, लागत कम तथा उत्पादन बढी हुने, स्थानीय स्रोत साधन र सिपको अधिकतम प्रयोग हुने, महिला बालबालिका तथा पिछडिएका वर्ग क्षेत्रलाई प्रत्यक्ष लाभ हुने, लैङ्गिक समानता सामाजिक समावेशीकरणको अभिवृद्धि हुने, दिगो विकास, वातावरण संरक्षण र विपद व्यवस्थापनमा सहयोग, भाषिक तथा सामाजिक पक्षको जगेर्ना र सामाजिक सद्भाव एवं सद्भाव एकता अभिवृद्धिमा सहयोग पुर्याउने। सम्मानित गाउँसभाका अध्यक्षज्यू, आदरणीय गाउँसभाका सदस्यज्यूहरू, अब म संक्षिप्तमा बजेट प्रस्तुत गर्न चाहन्छु। उल्लेखित नीति र कार्यक्रमका आधारमा विनियोजन विधेयक 2081 र आर्थिक विधेयक 2081 तयार गरी गाउँ कार्यपालिकाको बैठकबाट स्वीकृत गराई यस सम्मानित गाउँसभा मार्फत पारित हुन प्रस्ताव पेश गरेको छु। नीति तथा कार्यक्रमको आधारमा नै आय र व्ययको अनुमान तयार गरी यस गाउँसभामा पेश गरेको छु। गाउँ कार्यपालिकाबाट स्वीकृत पेश गरिएको 81-82 को आय र व्ययको अनुमान स्वीकृतको लागि यथार्थ बजेट रकम आय र व्ययको अनुमान तपसिल अनुसार पेश गर्ने अनुमति चाहन्छु। गत आबको यथार्थ आय र व्यय चालु आबको संशोधित आय व्यय सान्दर्भिक लागेर यस सम्मानित गाउँसभामा पेश गरेको छु। गत आबको 79-80 को आयतर्फ आन्तरिक स्रोतमा 4,04,93,594 रुपैयाँ 5 पैसा, सङ्घीय सरकार रु 66,33,54,100, प्रदेश सरकार रु 6,18,52,000, राजस्वतर्फ रु 6,93,72,119 रुपैयाँ 57 पैसा, कुल जम्मा रु 27,61,257 रुपियाँ 73 पैसा। गत आब 2079-80 को व्ययतर्फ चालु खर्च 48,93,48,731 रुपियाँ 34 पैसा, पुँजीगत खर्चतर्फ 17,95,81,605 रुपियाँ, कुल जम्मा रु 46,89,38,336 रुपियाँ। सम्मानित गाउँसभाका अध्यक्षज्यू, आदरणीय गाउँसभाका सदस्यज्यूहरू, अब म चालु आब 2080-81 को आय व्यय र जेठ मसान्तसम्मको यथार्थ आय र व्ययको संक्षिप्त विवरण प्रस्तुत गर्ने अनुमति चाहन्छु। आब 80-81 को बजेट समीक्षा गर्दा संशोधन सहित कुल विनियोजन रु 53,45,91,000 रहेकोमा सङ्घीय निकासन मात्र रु 28,43,13,000, प्रदेश सरकारबाट प्राप्त अनुदान 6,04,27,000, राजस्व बाँडफाँड तर्फबाट 5,96,68,000, आन्तरिक स्रोत नगद मौजात सहित 5,77,40,000 गएको छ। यसरी हेर्दा कुल बजेट अनुमानको 86.45% आय प्राप्त भएको छ भने खर्चतर्फ 35,34,25,000 66.11% हुन गएको देखिएको छ। कुल विनियोजन 53,45,91,000मा चालु खर्च 35,50,48,000 भएकोमा 25,48,14,000मा 72% र पुँजीगततर्फ 17,95,73,000 विनियोजन भएकोमा 9,86,12,000 55% बजेट खर्च भएको विवरणमा देखिन्छ। यस अवधिमा सङ्घीय सरकारबाट प्राप्त हुनुपर्ने सामान्यीकरणका अनुदान र रु 2,94,89,000 प्राप्त हुन बाँकी रहेको देखिन्छ भने राजस्व हासिल गरेको छ। सम्मानित गाउँसभाका अध्यक्षज्यू, आदरणीय गाउँसभाका सदस्यज्यूहरू, अब म आर्थिक 2081-82 को लागि सङ्घीय सरकार र प्रदेश सरकारबाट प्राप्त हुने अनुदान, सङ्घीय र प्रदेश सरकारबाट राजस्वको विवरण तत् सरकारहरूबाट प्राप्त भइसकेको र पालिकाको आन्तरिक आय बैंक मौजात सहित रु कुल जम्मा 54,30,75,000को देहाय बमोजिम बजेट अनुमान पेश गर्दछु। सङ्घीय सरकारबाट प्राप्त हुने अनुदान 34,18,36,000, प्रदेश सरकारबाट प्राप्त हुने अनुदान 6,40,48,000, राजस्व बाँडफाँडबाट प्राप्त हुने रकम 9,59,96,000, आन्तरिक आय 98,96,000, बैंक मौजात 2,74,01,000। अब म आर्थिक वर्ष 2081-82 को लागि सङ्घीय सरकार र प्रदेश सरकारबाट प्राप्त हुने अनुदान, सङ्घीय र प्रदेश सरकारबाट राजस्वको विवरण तत् सरकारहरूबाट प्राप्त भइसकेको र पालिकाको आन्तरिक आय बैंक मौजात सहित रु 54,30,75,000को देहाय बमोजिम चालुतर्फ 32,72,29,000 60.20% र पुँजीगततर्फ 21,58,46,000 बजेट 39.80% अनुमान पेश गर्दछु। अब म बलेफी गाउँपालिकाभित्र कार्यक्षेत्र बनाई कार्य गरिरहेका सङ्घ संस्थाहरूको आय व्यय 2081-82 प्रस्तावित बजेट तथा कार्यक्रम प्रस्तुत गर्न चाहन्छु। समाज सेवा तथा मानव अधिकारमा महिला तथा बालबालिका शिविर रु 55,12,000, महिला आत्मनिर्भरता केन्द्र माङ रु 8,90,000, आनन्दित उपकार केन्द्र रु 5,66,000, सप्रोस नेपाल रु 1,10,28,753 रुपियाँ। अन्त्यमा बजेट निर्माणमा संलग्न अध्यक्षज्यू लगायत वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा सदस्यज्यूहरू, संलग्न शाखाका सम्पूर्ण कर्मचारीज्यूहरू, वडा सचिवज्यूहरू, बजेट निर्माणका लागि विभिन्न राजनीतिक दल तथा सङ्घ संस्थाबाट प्राप्त सहयोगको लागि हार्दिक धन्यवाद व्यक्त गर्दै बजेट पारिदिनु हुन पेश गर्दछु। हस्, धन्यवाद।
जन्मभूमि टिभी, निष्पक्ष, तटस्थ र समावेशिताको आवाज।